दुईमा परिच्छेद 1.1 मा क्षेत्रफल जम्मा 252 हेक्टरका ठाउँमा 200।
पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिहरू आउने क्रम जारी छ। विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि नेपाली काङ्ग्रेसका सभापति देवमान थेवेज्यूलाई, यसै गरेर नेकपा जिल्ला अतिथिको आसन ग्रहण कन्काई नगरका अध्यक्ष श्री रवि गर्नुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर अधिकारी पुस्तक पसलबाट पनि हामीलाई पुस्तक सौजन्य गर्नुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गराउने क्रमलाई म थाती राख्दै हाम्रा सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, सम्पूर्ण टोल प्रतिनिधिहरू, साधारण सदस्यहरू र अब कार्यक्रमलाई हामी
स्वागत गरौँ न, स्वागत उपाध्यक्ष गरेपछि हामी।
विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिज्यू र लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनका लागि स्वागत मन्तव्य उपाध्यक्ष ललित बहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद समूहकी सचिव मान्ता खरेलज्यू, कनकाई सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष तथा यस कार्यक्रमका 22औं साधारण सभाका अध्यक्षज्यू र यस गरिमामय सभामा प्रमुख अतिथिको रूपमा पाल्न हुने प्रमुख अतिथि लालु प्रसाद सावाज्यू।
धन्यवाद।
धन्यवाद। हामीले अब हाम्रो प्रमुख अतिथि जो अति व्यस्त हुनुहुन्छ हाम्रै लागि
विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुहुने दाजुभाइ दिदीबहिनीहरू, निर्वाचित जनप्रतिनिधिज्यूहरू र यो 22औं साधारण सभा सफल गर्नका निम्ति उपस्थित हुनुहुने तमाम वन उपभोक्ता समितिका सदस्य, बुवाआमा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम त यो 22औं साधारण सभाको म सफलताको शुभकामना गर्न चाहन्छु। म यहाँ बसेर यो अध्यक्षको प्रतिवेदन लगायत थुप्रै यहाँ उपस्थित महानुभावहरूको शुभकामना मन्तव्य सुन्ने मैले अवसर पाइनँ, म यसको लागि क्षमा चाहन्छु। तपाईँलाई थाहा छ, आज लामो समयदेखि संसद चल्ने क्रममा छ। यहाँहरूले मलाई त्यो जिम्मेवारीका निम्ति पठाउनु भएको र यहाँ 12:20 को फ्लाइटबाट काठमाडौँ उड्नुपर्ने र त्यसो भएको हुनाले मैले यहाँहरूमा धेरै रहन सकिनँ। म केही शब्दहरू राखेर म यहाँहरू बिदा माग्न चाहन्छु। पुस्ताहरूलाई ठिक ढङ्गले व्यवस्थित गर्ने र मुलुकको समृद्धितिर लान सकिँदैन। त्यसकारण यो वन लगायत देशका विभिन्न ठाउँमा रहेका सबै वनहरूको त्यो एउटै उद्देश्य छ, वृक्षारोपण गर्ने, पुराना रुखहरूको कटान गर्ने, आर्थिक उपार्जनको काम गर्ने, सिपयुक्त कामहरू गर्ने, थुप्रै थुप्रै नागरिकहरूसँग जोडेका, नागरिकको सेवा सुविधासँग जोडेका, नागरिकलाई रोजगार दिने विषयसँग जोडेका कामहरू यो कनकाई सामुदायिक वन उपभोक्ता समूहले गरिरहेको कुरा मैले सुनेको छु। म यसमा खुसी छु। मैले आजको सन्दर्भमा धेरै विकास निर्माणको कामहरू हामी कहाँ कहाँ गर्दैछौँ, जसले कम्प्युटर के हो, कम्प्युटर कसरी चल्छ भन्ने हामीले राम्रो नबुझिकन हामी यो उमेरमा पुग्यौँ। आज हाम्रो अर्को पुस्ताले डिजिटल युग, कम्प्युटर चलाउने प्रविधि जान्दै अगाडि बढिरहेको बेलामा, समाजले टेक्नोलोजिकली फड्को मार्दै अगाडि बढिरहेको बेला छ। त्यस्तो बेलामा अहिले यहाँ यो कन्काईवासी साथीहरूले के अनुरोध गर्नुभयो भने एउटा हामीले र यो महत्त्वपूर्ण आयाम हो, यसबाट अगाडि जानुपर्छ भनेपछि उहाँको अनुरोधले यहाँ हामीले कनकाई सामुदायिक वन, कन्काई नगरपालिकाको संयुक्त राजनीतिक दलका साथीहरू, अरू सङ्घ संस्थाका प्रतिनिधिहरू र अभिभावक र यहाँ उपभोक्तासँग जोडिएका सम्पूर्ण महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, यो एउटा आयाम हो, यो एउटा सुरुवात हो, यो एउटा रूपान्तरणको कार्य हो। त्यसका निम्ति तपाईँको सोच हुनेछ भन्ने म राख्न चाहन्छु। र अर्को म यति मात्रै भन्न चाहन्छु, वन्य जन्तुबाट, वन्य वस्तुबाट उत्पादित फर्निचरहरूको उत्पादन गरेर नेपाललाई आत्मनिर्भर बनाउनु पर्ने एउटा आवश्यकता छ। तर हाम्रो टेक्नोलोजी, हाम्रो प्रविधि उन्नत स्तरको नभएकोले हामी त्यो लेभलमा पुग्न सकेको छैनौँ। त्यस भएको हुनाले हामी अहिले सोच गर्दैछौँ, सल्लाह भइरहेछ, यहाँ वन उपभोक्ता समितिका साथीहरूसँग सल्लाह भइरहेछ, सामुदायिक उपभोक्ता समितिका साथीहरूसँग कुरा भइरहेछ कि हामी एउटा अत्यन्तै आधुनिक प्रविधियुक्त मेसिन, फर्निचर निर्माण गर्ने मेसिनहरू यहाँ ल्याउने, राख्ने, कम्तीमा सामुदायिक वनले 1 बिघा जमिन उपलब्ध गरायो भने यो भेगमा रहनुहुने तमाम रोजगार नपाएर विदेश भौतारिनु पर्ने युवाहरूलाई फर्निचर सम्बन्धी तालिम दिने, उच्च प्रविधियुक्त तालिम दिने, जुन फर्निचर यहाँ होइन काठमाडौँ लगायत हामीले विदेशमा एक्सपोर्ट गर्न सक्ने क्वालिटीको उत्पादन गर्ने, तालिम दिने त्यो व्यवस्था गर्न सकिन्छ। त्यस विषयमा छलफल भइरहेको छ। जुन रूपले रोजगार सिर्जना गर्नुपर्ने हो त्यो रूपले मैले यति कुरा राखेर आज समय अभावको कारण मैले यहाँहरूमा धेरै विषयहरू राख्न सकिनँ। यो 22औं साधारण सभाको पुनः सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो प्रतिनिधि सभा हाम्रो अति व्यस्तता कुरा हामीले सबैलाई जानकारी गराउनु भएको छ। यसै सन्दर्भमा हामीले एउटा मायाको चिठी ल्याएका छौँ र हाम्रो प्रस्तावित विज्ञान पार्कको एउटा हामीले लोगो राखेका छौँ।
र यो मायाको चिनो हस्तान्तरण गरिदिनका लागि कनकाई सामुदायिक वनका अध्यक्ष ख्याम ओलीज्यूलाई हार्दिक अनुरोध गर्दै ताली बजाएर उहाँलाई विदाई कार्यक्रम गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सञ्चालक यस समूहकी सचिव आदरणीय मान्ता खरेलज्यू, उपभोक्ता समूह सुरुङ्गाको 22औं साधारण सभा, यस सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा आसन गर्नुहुने हाम्रा प्रतिनिधि सभाका मान्य सांसद एलपी सभा लिम्बूज्यू भर्खरै यहाँबाट प्रस्थान गरिसक्नु गरेर सम्पूर्ण राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्न पाल्नुहुने सम्पूर्ण उपभोक्ता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म कनकाई सामुदायिक वनको अध्यक्षको हैसियतले यहाँहरूमा हरियाली अभिव्यक्त गर्न चाहन्छु। हाम्रा प्रमुख अतिथि भर्खरै प्रस्थान गरिसक्नु भएको छ। व्यस्त बैठक भएको कारणले गर्दा उहाँलाई हामीले विदाई गरिसक्यौँ। काठमाडौँ उहाँको भर्खरै फ्लाइट छ। म ढिलो नगरिकन कनकाई सामुदायिक वनको 22औं वार्षिक सभामा अध्यक्षद्वारा प्रस्तुत गर्नुपर्ने प्रतिवेदन यहाँहरू समक्ष पेश गर्न चाहन्छु। उपस्थित महानुभावहरू, म यस सामुदायिक वनको संक्षिप्त ऐतिहासिक पृष्ठभूमि जानकारी गराउन चाहन्छु। तराईमा अवस्थित सामुदायिक वनको इतिहासमा विशेष स्थान लिन सफल यस कनकाई सामुदायिक वन विक्रम सम्वत 2048 सालमा तत्कालीन मन्त्री परिषदको निर्णयअनुसार स्थापित तराईका सामुदायिक वनहरूमध्ये प्रथम सामुदायिक वन हो। यस सामुदायिक वनको हालसम्म 3033 घरधुरीहरू क वर्गको सदस्यका रूपमा रहेका छन्। यस वर्ष नयाँ सदस्य बन्न चाहने 384 जना विभिन्न टोलका उपभोक्ताहरूले सदस्यताका लागि टोलबाट सिफारिस भई आएका छन्, जसबाट समूहको जम्मा सदस्य सङ्ख्या 3417 हुनेछ। यस सामुदायिक वनलाई लोकमार्ग दक्षिण 2 खण्ड र उत्तरमा 5 खण्ड गरी जम्मा 7 खण्डमा विभाजन गरिएको छ। वनको जम्मा साथै उपयोगिताका बारेमा मूल्याङ्कन हुन जरुरी छ। सर्वप्रथम त म गत आर्थिक वर्ष 2075-76 समूहबाट सञ्चालन गरिएका विभिन्न योजना तथा कार्यक्रमका साथै आन्तरिक लेखा परीक्षण प्रतिवेदनसहित प्रस्तुत चालु आर्थिक वर्ष 2076-77 को अनुमानित आय व्यय विवरणमाथि छलफल गरी अनुमोदन गरिदिनु हुन सम्मानित सभा समक्ष अनुरोध गर्दछु। निकायमा जानकारी गरेका छौँ। समूहले तिर्नुपर्ने कर तथा राजस्व समयमा नै चुक्ता गरेका छौँ। नस्ल सुधार कार्यक्रमका लागि समूहमा राम्रा र उन्नत नस्लका 3वटा गोरु र 4वटा बोका राखेका छन्। उत्तम नस्लका बहर तथा बोकाबाट गत आर्थिक वर्षमा करिब 1450 भन्दा बढी गाई तथा बाख्रामा प्राकृतिक गर्भाधान सेवा उपलब्ध गराइएको बनाउँदै वनलाई डढेलोबाट पूर्ण रूपमा बचाउन सफल भएका छौँ। गरिबी निवारण सम्बन्धी सेयर सहितको सदस्यता दिलाइएको छ। एडभान्स सिलाइ छ, विभिन्न सङ्घ संस्था उपलब्ध गरिएको छ, छारिएको छ। सिँचाइ तथा वन डढेलो नियन्त्रणका लागि खण्ड 2 र खण्ड 5 मा 2वटा डिप बोरिङ।
अत्यन्तै महत्त्वपूर्ण कार्यमा सहभागी हुने, केही शुभकामना व्यक्त गर्ने जुन अवसर दिनुभएको छ, म अध्यक्ष खेमजी लगायत सम्पूर्ण पदाधिकारी सदस्य साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, मेरो राजनीतिक दलको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु कि हामीले अहिले भर्खरै अध्यक्षज्यूको प्रतिवेदन कार्ययोजना हामीले सुनिसकेका छौँ। जति प्रस्तुत गरिएका विषयहरूलाई हामीले अक्षरत पालना गर्ने हो भने मलाई लाग्छ यो कनकाई सामुदायिक वन एउटा उत्कृष्ट वनको रूपमा, एउटा नमुना वनको रूपमा पूर्वक यदि काम गर्यो भने मैले अघि भने झापाको एउटा नमुना सामुदायिक वन हुन्छ। म धेरै कुरा राख्न चाहन्न। राम्रो काम गर्नुभएको छ, राम्रो कामलाई हामी सदैव समर्थन गर्छु, सहयोग गर्छु, सद्भाव व्यक्त गर्छु। तर हामीले गर्दै गरेको विषयलाई, हाम्रो सोचलाई, हाम्रो विचारलाई अन्य समूहहरूले पनि, अन्य राजनीतिक दलहरूले पनि यो विवेक पुर्याउनु पर्छ। मलाई राम्रो भएको देख्न चाहन्छु, यसको प्रगति उन्नति भएको देख्न चाहन्छु, हामी सबैले चाहनुपर्छ। त्यसले गर्दा कन्काई स्थित रहेका सबै सङ्घ संस्था, चाहे क्याम्पस होस् चाहे अरू सबै सङ्घ संस्था, हामीले हिजो जे बाचा गरेर एउटा सहमति साथ हामी यहाँ आइपुगेका छौँ, त्यो सहमतिलाई इमान्दारपूर्वक पुरा गराउने जिम्मेवारी हामी सबै नागरिकको पनि, राजनीतिक दलको मात्र होइन, हामी सबै नागरिकको पनि। त्यसले गर्दा यतातर्फ पनि सबैको ध्यान जाओस्, म आग्रह गर्न चाहन्छु। मैले अलिक हतार भएर मैले यहाँदेखि दमकमा गएर पनि दमकको एउटा महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुपर्नेछ। त्यसले गर्दा मैले तपाईँहरूको सबै समय उहाँहरूको पनि विचार, उहाँहरूको शुभकामना सुन्ने मलाई इच्छा थियो। वनसँग सम्बन्धित साथीहरूको पनि आफ्नो धारणाहरू सुन्ने मलाई इच्छा थियो। जो उपभोक्ताहरू हुनुहुन्छ, उपभोक्ताहरूका केही जिज्ञासाहरू, आफ्ना विचारहरू, आफ्ना सुझावहरू पनि सुन्ने विचार थियो। तर पनि मैले ती विचारहरूलाई ग्रहण गर्ने अवसर तपाईँहरूले दिँदा दिँदै मैले लिन सकिनँ। त्यसको लागि गर्नुभएका सबै सहयोग पुर्याउनेछु भन्ने आफ्ना विचार साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय हरियाली, जय नेपाल।
हामीलाई शुभकामना मन्तव्य शुभकामना दिनुभएको छ। यसै गर्नका लागि पहिलो हामी सम्मान कार्यक्रम राखेका छौँ र सम्मान कार्यक्रममा कन्काई नगरपालिका वार्ड नम्बर 4 का सदनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। टोल संयोजकज्यूहरूले सहयोग गरिदिनु पर्यो आफ्ना वार्डबाट।
दाजु पाले पाले नछेले है।
सम्मान कार्यक्रम गरिरहेका छौँ। सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र केही ज्येष्ठ नागरिकहरू अलिक अशक्त भएको कारणले यहाँ आउन नसक्ने कुरा जानकारी गराउनु भएको छ। घरमै गएर पनि स्वागत सम्मान गर्नेछौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यसै गरेर स्वागत सम्मानका लागि उत्कृष्ट छात्रतर्फबाट लेमिचन मैनालीज्यू हुनुहुन्छ, उहाँलाई पनि हामीले
संलग्न यस समूहका क वर्गका उपभोक्ता परिवारका छात्राहरूमध्येबाट वडा नम्बर 4 को टोल नम्बर 1 निवासी पिता ख्यामराज अधिकारी र माता देवीमाया नेपाल अधिकारीकी सुपुत्री तपाईँ श्री आकृति अधिकारीले 3.85 GPA प्राप्त गरी विशिष्ट श्रेणीमा उत्कृष्ट हुन सफल हुनुभएकोमा यस समूहको 22औं साधारण सभा 2076 को पावन अवसरमा उत्तरोत्तर प्रगतिको शुभकामना साथ हार्दिक बधाई सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ।
यो वन चाहिँ आओस् भन्ने कामना गर्छु।
हाम्रा पूर्व कार्य समितिका पदाधिकारीज्यूहरूलाई सम्मान कार्यक्रम भइरहेको छ। सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सामुदायिक वनलाई जोगाएर राख्नका लागि उहाँहरूले अहोरात्र खटेर हामीलाई यहाँसम्म ल्याउने एउटा बाटो देखाउनु भएको छ। यस्ता अग्रज व्यक्तित्वहरूलाई सम्मान गर्न पाउँदाखेरि हामी हृदयदेखि नै खुसी भएका छौँ। हामी हृदयदेखि नै ज्ञापन गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद हजुरलाई, अझै योगदान पुगोस् यो सामुदायिक वन संरक्षण गर्नमा। ल हजुरलाई टोपी लाउने मौका दिनु खोजेको नि, लगाइदिने। धेरै धेरै धन्यवाद।
सर, यो चाहिँ यहाँ दिँदै जानुपर्छ पहिला।
हाम्रो ज्येष्ठ नागरिकमा हाम्रो प्रिन्ट मिस्टेक भएकोले गर्दा शङ्कर प्रसाद उप्रेती हुनुपर्नेमा शङ्कर बहादुर भएको छ। यसलाई हजुरहरूले सच्याएर पढिदिनु हुनेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यसमा प्रिन्ट मिस्टेक भएको छ र यसमा मिस्टेक भएकोमा हामी क्षमा प्रार्थी पनि छौँ। यसलाई सच्याएर पढिदिनका लागि पनि
यस्तै गरेर यो कार्यक्रम यहाँसम्म ल्याउनु हुने सम्पूर्ण उपाध्यक्ष लगायत सम्पूर्ण कार्य समिति, अनि जसमा के छ भने त्यो अफिस त्यसै चल्दैन हजुर, त्यो संस्था त्यसै चल्दैन, अनि कर्मचारीलाई सम्मान गरेको छ, अनि सम्पूर्ण कर्मचारीहरू यो कनकाई सामुदायिक वनको लगनशील हुनुहुन्छ सम्पूर्ण कर्मचारीहरू। अनि हजुरहरू जति आउनुभएको छ सम्पूर्ण उपभोक्ता मैले मान्नुपर्ने बुवा आमा दाजुभाइ सम्पूर्ण दिदीबहिनीहरू सम्पूर्ण महानुभावहरू, मलाई आज अलिकति खुसी नै लागेको छ, किनभने यो आजको कार्यक्रम यो कनकाई सामुदायिक वनले गरेको कार्यक्रम अलिकति नयाँ ढङ्गले चलिराखेको छ। म हेर्दैछु यो सामुदायिक वनका कार्य समितिमा रहने साथीहरू आज हाम्रो वेशभूषा चाहिँ मासिँदै जाँदा, आज हामीले त्यो हरेक कुराहरू हामीले बिर्सिँदै जाँदा, पहाडमा मेरा दिदीले लाउने ढुङ्ग्री मैले अहिले बिर्सिँदै कस्तो हुन्थ्यो, त्यहाँदेखि त्यो पहाडमा बजाउने बक्सै बाजा कस्तो हुन्थ्यो, अनि त्यहाँदेखि पछाडि हाम्रो संस्कार छ नि हजुर, हाम्रो इतिहास छ, संस्कार छ, रीति छ, रिवाज छ। आज त्यसलाई सबैले मार्सिँदै जाँदा आज यो कनकाई सामुदायिक वनले एउटा के गर्यो भने कार्य समितिले सम्पूर्ण हामीले लाउने हाम्रा मेरा हजुरबाले जसरी लाउँथे पहाडमा दौरा कोट, अनि त्यो देख्दाखेरि एउटा आनन्दले, अनि हामीले साँच्चै भनौँ भने हाम्रो नेपाल देश अनि हाम्रो रीति रिवाज संस्कार मार्सिँदै गएको बेलामा यो जुन दौरा सुरुवाल लगाउनु भएको छ अनि शोभाद्र वातावरणमा मलाई खुसी लागेको छ। अनि अर्को कुरा सम्मान हो नि हजुर, मान्छेले जिन्दगीभरि के गरेको हुन्छ, एउटा सामाजिक क्षेत्रमा काम गर्दै हुन्छ होला, कोही कोही बदमास होला थोरै, तर धेरै जस्तो सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरू राम्रा मान्छेहरू छन्। ती मान्छेहरूले के कसरी काम गरेको हुन्छ भने मैले केही पाउँछु भन्दा पनि मेरो काहीँ केही नाम हुन्छ, मैले समाजलाई के दिन सक्छु भन्ने एउटा दृष्टिकोणले चाहिँ काम गरेको हुन्छ अनि त्यसरी जानु गएको हुन्छ। विजय गराएर हामीलाई हाम्रो कार्य समितिलाई काम गर्ने मौका दिनुभएको थियो। त्यतिखेर हामी आउँदा यो नक्सल सुधारहरू यहाँ थिएन, त्यसलाई हामीले एउटा अवधारणा ल्यायौँ अनि त्यो नक्सल सुधारको अवधारणा ल्याएर अहिलेसम्म त्यो नक्सल सुधार अहिलेको कार्य हुँदैन थियो। अनि हामीले त्यतिखेर एउटा ब्याङ्क सहकारी खोल्यौँ। अब यहाँ हाम्रो जिल्ला वन अधिकृत सर हुनुहुन्छ, अनि त्यतिखेर हामीले एउटा सहकारी माध्यममा गएर त्यहाँबाट सामुदायिक वन चाहिँ वनले खोलेको एउटा सहकारी छ, त्यसले लगभग 12-14 करोडको ट्रान्जेक्सन गर्छ, त्यहाँबाट आएको ब्याज। र त्यतिखेर हाम्रो समितिले त्यो काम, ती कामहरूमा हामीले चान्स पाएको थियो। अब त्यहाँदेखि पछाडि एउटा मान्छेलाई लगभग दिनमा 16 16.5 किलो अक्सिजन चाहिन्छ। आज जङ्गलमा काहीँ हरियाली छैन, मान्छेहरू त्यो हरियाली यो हाम्रो जङ्गलमा तिते झारहरू छ, मसिना ती सुकेका थुरहरू हुन्छन्, त्यस्ता एउटी सन्ताल्नी दिदी अनि एउटा दुःख पाएको मान्छेले त्यहाँ गएर चाहिँ जङ्गलमा गएर राम्रो सुन्दर ठाउँ, त्यसमा पनि यो सामुदायिक वन असाध्यै राम्रो छ। यो सामुदायिक वनले आज यस राम्रो काम गरेको छ। अनि यिनै कुरा राख्दै सामुदायिक वनले भरसक त मलाई लाग्छ विधान र कार्ययोजनालाई टेकेर जानुपर्ने हुन्छ, जतिसुकै जेसुकै भए पनि त्यो कुरा पक्कै सामुदायिक वनले गरेको छ भन्ने कुरा म भर छु। अब तपाईँहरू बस्नुभएको छ, यो सामुदायिक वनले के गर्यो कसो गर्यो भन्नुभन्दा पनि अब बन्द सत्रमा बसेर ती सबै कुरा सुनेर आफ्ना कुरा केही गर्नु पर्ने भए तपाईँहरूले त्यतिखेर बन्द सत्रमा गर्नुहुनेछ भन्दै यो साधारण सभाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद। जय हरियाली। नमस्कार।
हाम्रा सुरुका दिनदेखिका अध्यक्षज्यूहरूको फोटो अध्यक्षज्यूहरू अहिलेसम्म 7 जना।
सम्पूर्णमा मेरो अभिवादन सहित शुभकामना छ। आज बडो खुसीको दिन छ। यहाँ हेर्दछु उपभोक्ता हाम्रा सुरुङ्गावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति छ। यो अघि नै हाम्रो वार्ड अध्यक्षजीले भन्नुभयो, यो सुन्दर नगरी हरियालीले परिपूर्ण भएको हाम्रो सुरुङ्गा अरू अरू ठाउँभन्दा अत्यन्त प्राकृतिक स्थल छ। यहाँ नदी नालाहरू छन्, धार्मिक स्थलहरू छन्, महाविद्यालयहरू छन्, विभिन्न विद्यालय भएको र यो चाहिँ हाम्रो बाधा विविधा विधान अनेकौँ बाधा अडचनले रहित भएको यो बन्द निषेध भएको यो सुरुङ्गा नगरीको रमणीय स्थलमा आज यहाँहरूले मलाई अतिथिको रूपमा बोलाएर दुई शब्द भन्न लगाउनु भएकोमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब विशेष के भन्ने, यो आजको साधारण सभा सफल होस्, उत्तरोत्तर यो वन समितिले चाहिँ धेरै उन्नति गरोस्। अब यो हरियाली वातावरणमा चाहिँ अघि नै हाम्रो वार्ड अध्यक्षले ज्यूले भन्नुभयो, धेरै अक्सिजनहरू चाहिन्छ हामीलाई, हामीले धेरै सुविधाहरू चाहिन्छन्, वातावरणको लागि पनि हामीलाई हरियाली वनहरू चाहिन्छ। अन्यत्र जति भन्दा हाम्रो सुरुङ्गामा यहाँ धेरै सुविधाहरू छ, धेरै सम्मान छ। र पनि अब केही कुराहरू अहिलेको समस्यामा खिचातानी तछाड मछाडहरू कतिपय संस्थाहरूमा देखिएका छन्। अब यो यसलाई चाहिँ निराकरण गर्दै बडो आनन्दपूर्वकले हामी यो हाम्रो सुरुङ्गालाई चाहिँ एउटा अरू अरू ठाउँभन्दा अत्यन्त आदर्श र अत्यन्त रमणीय बनाउन सकौँ। हाम्रो सुरुङ्गा हरियाली सधैँ रमणीय होस् भन्दै म मेरो शुभकामना आजको यो वन उपभोक्ता समितिको साधारण सभा सफल होस् भन्दै म आफ्नो शुभकामना व्यक्त गर्दै यो हरियाली वातावरणलाई चाहिँ सम्मान गर्दै जय हरियाली भन्दै म आफ्नो शुभकामना यहीँ समापन गर्दछु।
समाइदिनु है पैसा। यो ल, यो तातो, ल तातो लुगा।
सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र धेरै कुरा भन्नु छैन। अध्यक्षज्यूले यो वार्षिक साधारण सभाको बन्द सत्रमा पेश गरिने प्रस्तावका कुराहरू राखिसक्नु भएको छ र मलाई आशा छ उहाँले अघिल्लो वर्ष जुन कार्यक्रमहरू ल्याउनुभयो त्यो कार्यक्रमहरूले कन्काई सामुदायिक वनको स्तरलाई अझ माथि पुर्याउन विशेष भूमिका खेलेको छ। मैले आफूले पनि र यहाँका विभिन्न सङ्घ संस्थाहरूले पनि त्यो महसुस गरेका छौँ। त्यसको लागि म अध्यक्षज्यूलाई मेरो व्यक्तिगत तर्फबाट अनि विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र जति पनि आगामी वर्षका लागि प्रस्तावित कार्यक्रमहरू यहाँहरूले लिएर आउनुभएको छ, विशेष त यो साइन्स पार्कको कुरा रहेको छ, त्यो साइन्स पार्क चाँडै नै यो कन्काई सामुदायिक वनको हाताभित्र बन्न सफल होस्। त्यसको लागि हामीले हाम्रो ठाउँबाट यो सामुदायिक वनलाई के सहयोग गर्नुपर्छ त्यो सहयोग गर्न हामी पनि तयार छौँ। हामी यहाँलाई सकेको सहयोग उपलब्ध गराउनेछौँ। म यो कुरा पनि जानकारी गराउन चाहन्छु। र बन्द सत्रमा अध्यक्षज्यूले आगामी वर्षको लागि प्रस्ताव गर्नुभएका विभिन्न कार्यक्रमहरूमा यहाँहरूले उल्लेख्य उपस्थित भई गहकिलो ढङ्गले त्यो कार्यक्रमहरू हेर्नुहुनेछ, नजर लाउनुहुनेछ र आफ्नो अमूल्य सुझाव त्यो बन्द सत्रमा पेश गर्नुहुनेछ र यो बन्द सत्रमा अध्यक्षज्यूको प्रतिवेदन पास हुनेछ भन्ने आशा राख्दै यो कार्यक्रम पूर्ण रूपले सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। जय हरियाली।
उहाँले शुभकामना मन्तव्य राखिसक्नु भएको छ। हाम्रो प्रस्तावित विज्ञान पार्क जो हामीले यो बाटाको उत्तरपट्टि बनाउने भनेर हामीले एउटा गुरु योजना तयार गरेका छौँ। हामीले यसको केही भिजुअलहरू एउटा बनाएर यहाँ राखेका पनि छौँ। यसलाई पनि अवलोकन गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
झापाका सचिवज्यू र आज यस कन्काई सामुदायिक वन उपभोक्ता समूहको 22औं वार्षिक साधारण सभाका आदरणीय सभाध्यक्ष गरी विशिष्ट अतिथि हाम्रा आदरणीय जिल्ला वन अधिकृतज्यू, त्यसै गरी विभिन्न राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र यस ड्याक्समा आसीन सम्पूर्ण आदरणीय विशिष्ट पाहुनाहरू र यस वनका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, यस वनमा कार्यरत सम्पूर्ण कर्मचारीज्यूहरू र टोल प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण उपभोक्ताज्यू, जो मैले मान्नुपर्ने मेरा आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म यसै वनको पूर्व सचिव म कविता बस्नेत र हाल अहिले मलाई सल्लाहकारमा राख्नुभएको छ उहाँहरूले, र सल्लाहकारको तर्फबाट तपाईँहरूलाई जय हरियालीको न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। सबैलाई मेरो नमस्कार। हाम्रा बीचमा धेरै सङ्घ संस्थाहरू छन् र यी सङ्घ संस्थाहरूको सञ्चालन गर्ने आफ्नै विधान नीति नियमहरू हुन्छन्। त्यसै गरी यो कनकाई सामुदायिक वन पनि हामी बीचकै एउटा संस्था हो, तर यो संस्था आफ्नै विधानमा मात्रै सञ्चालन हुँदैन। यो संस्था भनेको यस्तो संस्था हो जो वन ऐन अन्तर्गतै यो सञ्चालन भएको हुन्छ। यसमा वार्षिक कार्यक्रमहरू हुन्छन्। त्यो वार्षिक कार्यक्रममा विनियोजन गरेका यी बजेटहरू अन्तर्गतै हामीले वर्षभरि काम गर्नुपर्ने हुन्छ। त्यहाँभन्दा एक इन्च हामी तलमाथि गर्न पाउँदैनौँ। र मलाई पनि लाग्थ्यो कि म पहिले उपभोक्ता भइरहँदाखेरि यो सामुदायिक वनमा चाहिँ यो राम्रो राम्रा काठहरू चाहिँ यसरी आपूर्तिमा दिइन्छ, उपभोक्तालाई चाहिँ यसरी खालि यो धोस परेकाहरू मात्रै हुन्छन् भनेर म पनि केही गुनासो गर्थेँ। तर म जुन यस संस्थामा आएर म आफू सचिव भएर 3 कार्यकाल मैले बिताइरहँदाखेरि सबै कुरा थाहा हुन्छ कि यहाँ सबै एउटा कार्यनीति छ, यो नीति अन्तर्गत यो वन चल्नुपर्ने हुन्छ। यस वनमा यस्तो हुन्छ कि हाम्रो क्षेत्रीय अधिकृतहरू आएर निरीक्षण गर्नुहुन्छ, जिल्ला वनको हाम्रो डेफु साहेबहरू लगाएर सबैले आएर यहाँ केही तलमाथि भएको छ
दिनहरूमा पनि यस वनले ल्याएका जुन एउटा कार्यक्रम कार्ययोजना, जुन यो पार्कहरूको अवधारणा छ,
धेरै हुनुहुन्छ भन्दै म मेरा आफ्ना भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय हरियाली।
यहाँ बसिदिनुहुनेछ भन्ने कुरा जानकारी गराउँदै पुनः हाम्रा कार्यक्रमहरू अझै धेरै बाँकी छन्। हाम्रा
महानुभावहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र कनकाई नगरभित्र भएका सामुदायिक वनहरूको तर्फबाट, जामुनखाडी सामुदायिक वन समूह मेरो आफ्नै वन समूहको तर्फबाट सबैलाई आभार व्यक्त गर्न चाहन्छु। हरेक सङ्घ संस्थाहरू यसरी चलेका हुन्छन् कि समुदायमा एक अर्का बीचको सहकार्य, एक अर्का बीचको सद्भावले त्यो कार्य समिति, ती संस्थाहरू चलिरहेको हुन्छ। आज सामुदायिक वनहरूको सन्दर्भमा जब नेपालमा सामुदायिक वनहरू समुदायमा हस्तान्तरण गर्ने नेपाल सरकारको नीति आयो, तत्पश्चात नेपालमा सायदै त्यस्तो पहिलो वन यही कनकाई सामुदायिक वन जो तराईका जिल्लाहरूमा सबैभन्दा पहिला समुदायमा हस्तान्तरित वन हो। यो सँगसँगै अन्य धेरै वनहरू समुदायमा हस्तान्तरण भए र झापामा भएका 59वटा सामुदायिक वनहरू आज झापाका सबै वनहरू समुदायमा हस्तान्तरण भइसकेका छन् र वनको संरक्षण गर्ने, वनको सम्वर्धन गर्ने कुरा यीका उपभोक्ताहरूले यही जिम्मा दियो भने त्यो वनको अत्यन्तै हितकर हुने रहेछ भन्ने कुरा बुझेर नै नेपाल सरकारले सायद वनहरूलाई समुदायमा हस्तान्तरण गरेको हो। गर्ने पाटो जोड्दा जोड्दै कनकाई नगरभित्र भएका यी चारवटा सामुदायिक वनहरू, जहाँ झापा जिल्लामै जामुनखाडीले सबैभन्दा सुरुवातमा वन क्षेत्रभित्र पर्यापर्यटन सुरु गर्नुपर्छ भनेर नीति नियम ऐन कानुन नहुँदा नहुँदै पनि व्यवहारिक रूपमा जामुनखाडीले पर्यापर्यटन सुरु गरियो र धेरै आम्दानीहरू गर्न र त्यहाँका उपभोक्ताहरूलाई धेरै सेवा सुविधाहरू दिन, समुदायको विकासको निमित्त सरकारहरूलाई, स्थानीय सरकार, प्रदेश सरकार लगायत सङ्घीय सरकारहरूलाई गर्ने धेरै उनीहरूका विकासका कार्यक्रमहरूमा आम्दानी भएपछि सहज हुँदो रहेछ र ती सहजीकरणको कामहरू गर्दै गयो। र यसले गर्दा वनको संरक्षण सँगसँगै आय आर्जन सँगसँगै त्यहाँका मानिसहरूले रोजगार पाउने, त्यहाँका जग्गा जमिनहरूको दरभाउहरू बढ्ने धेरै कुराहरू, बाटाघाटादेखि धेरै कुराहरूमा त्यसले चाहिँ फाइदा पुर्याउँदो रहेछ र उपभोक्ताहरूको जीवनस्तर वृद्धि हुँदो रहेछ।
गर्न गुरु योजना सहितको कनकाई सामुदायिक विज्ञान प्रदर्शनी तथा पर्यटकीय स्थल निर्माणका लागि सांसद विकास कोषबाट प्राप्त रु 50 लाख र कनकाई नगरपालिकाद्वारा गत आर्थिक वर्षमा विज्ञान तथा पर्यटकीय स्थलको गुरु योजना निर्माण र सुरक्षामा बहुवर्षीय योजना अन्तर्गत रु 10 लाख मध्ये रु 6 लाख गुरु योजना निर्माणमा खर्च भएकाले बाँकी रु 4 लाख सहित जम्मा रु 54 लाख यसै शीर्षकमा खर्च गर्नका लागि अन्य शीर्षकमा नपर्ने गरी बजेटमा देखाइएको छैन। ढ सामुदायिक वनलाई उज्यालो सामुदायिक वन निर्माण गर्न तथा चोरी निकासीलाई नियन्त्रण गर्नका लागि कन्काई नगरपालिकासँगको साझेदारीमा सौरबत्ती जडान गर्नका लागि रु 5 लाख विनियोजन गरिएको छ। ढ समूहको वन इन्भेन्ट्री गर्न कार्ययोजना र विधान संशोधन कार्यका लागि रु 1 लाख विनियोजन गरिएको छ। 2. प्रशासनिक खर्च 12%। यस शीर्षक अन्तर्गत कुल आम्दानीको 12%ले हुन आउने रकम रु 13,68,652 रुपियाँ 80 पैसा निम्न उपशीर्षकहरूमा निम्न अनुसार विनियोजन गरिएको छ। क. कर्मचारी तलब। समूहको कार्यालयमा बसी दैनिक काम गर्ने कर्मचारीहरू कार्यालय सचिव र कार्यालय सहायकको खाइपे आएको तलबमा 5% वृद्धि गर्दै कार्यालय सचिवको साबित तलब रु 18,000बाट रु 18,900 र कार्यालय सहायकको साबित तलब रु 14,000बाट रु 14,700 कायम गरी हुन आउने रु 4,40,000 विनियोजन गरिएको छ। ख. पदाधिकारी भत्ता। यस शीर्षक अन्तर्गत समूहका अध्यक्ष र सचिवको दैनिक कार्यालयमा आउनुपर्ने र प्रशासन सञ्चालन गर्नुपर्ने भएकाले यस शीर्षक अन्तर्गत 1,44,000 विनियोजन गरिएको छ।
अब अतिथिजी हुनुहुन्छ आज, प्रमुख अतिथि माननीय सदस्य हिरा कुमार थापाजी हुनुहुन्छ। म यहाँ एउटा कुरा भन्नै मन लाग्यो, सामुदायिक वनको अवधारणा र मैले चाहिँ सामुदायिक वनको अवधारणा सुरु भएदेखि जागिर सुरु गरेको हो र अहिले 32-33 वर्ष भयो, लगभग सामुदायिक वनको इतिहास पनि त्यति नै भयो, त्यहाँभन्दा बढी भएको छैन। अब यहाँ चाहिँ आज यो झापा जिल्लामा क्रमशः यस्तै नै हो र कोही कोहीमा चाहिँ धेरै राम्रो आमसभा हुन्छ, उपभोक्ताको सहभागिता हुन्छ। यहाँ चाहिँ किन घट्यो, ठुलो प्रश्न चिन्ह आयो। विशिष्ट व्यक्तित्व हुनुहुन्छ, माननीय सदस्यजी हुनुहुन्छ, उहाँहरू अहिले वन ऐनको संशोधन गरिरहनु भएको छ, नियम बनाउने ठाउँमा हुनुहुन्छ माननीय सदस्यजीहरू। उहाँले अब कस्तो नियम बनाउने, कस्तो सल्लाह सुझाव दिने? अघि हामी सँगै छलफल गर्दाखेरि देखियो उपभोक्ताहरूलाई यति अधिकार दिएको छ, यति अधिकार दिएको छ कि सबै यहाँको उत्पादन भएको वन पैदावारको मूल्य बिक्री गर्ने सम्पूर्ण अधिकार त्यसको चाहिँ सबै दिएको छ। अब होइन रहेछ क्या र भन्ने प्रश्न आयो कि अब। किन भन्दाखेरि अहिले भर्खर प्रदेश वन ऐन के मस्यौदा भइरहेको, छलफल भइरहेको, राय सुझाव मागिरहेको अवस्थामा कसैलाई चासो छैन भनेपछि त यो त के गर्ने अब? काहीँ काहीँ फेरि 10% मात्रै शुल्क या स्थानीय सरकारले लियो भन्दाखेरि आन्दोलन पनि भएका छन्। फेरि यो साधारण सभा किन पनि थियो भन्दाखेरि 5 वर्षीय कार्ययोजना, यसको हरेक 5-5 वर्षमा यसको मूल्याङ्कन गरिन्छ। वनको हैसियत सुध्रियो कि खस्क्यो कि उस्तै छ कि, कहाँनिर बढ्यो कहाँनिर घट्यो, जैव विविधताहरू कहाँनिर चाहिँ कम भयो, पहिलेसँग तुलना गरेर यहाँहरूसँग प्रस्तुत गर्न यहाँको उपाध्यक्ष तम तयार दौरा सुरुवाल लाएर तपाईँको आउनु भएको थियो। अब उहाँले कसलाई सुन्ने?
तपाईँको नाम?
मोतीबहादुर मगर।
धन्यवाद सञ्चालक।
मोतीबहादुर मगर। हजुरको?
ज्ञानबहादुर श्रेष्ठ।
यस कार्यक्रमका अध्यक्षज्यू,
ज्ञानबहादुर श्रेष्ठ।
चक्रदेव मगर।
हजुर?
चक्रदेव मगर।
चक्रदेव मगर।
प्रमुख अतिथि,
विष्णुप्रसाद दाहाल।
विष्णुप्रसाद दाहाल।
विशिष्ट अतिथिज्यूहरू,
जितबहादुर भट्टराई।
देवबहादुर, जितबहादुर भट्टराई।
जितबहादुर।
म मात्रै स्वीकार
सबैलाई धन्यवाद छ। आज के कार्यक्रमको सिलसिलामा हो यहाँ उभिनु भएको?
मै पनि अतिथि भएँ। म अतिथि, मैले एउटा अपेक्षा राखेको थिएँ, म खालि त्यही अपेक्षाको बारेमा थोरै।
यहाँको विकास, यहाँको समृद्धिको निम्ति प्रतिनिधित्व गर्ने गरी मलाई यहाँहरूले निर्वाचित गरेर पठाउनु भयो। मैले त्यही कुरामा आफूलाई केन्द्रित राख्नुपर्छ भन्ने ठानेको छु। तर त्यसो भइरहँदा तपाईहरूको पनि कर्तव्य त देखिनु पर्यो। त्यस कारणले मैले यो वन ऐन बनाउने सवालमा जुन वनको विधेयक प्रस्तुत हुँदैछ सभामा, यो चाहिँ मैले महत्त्वपूर्ण कुरा तपाईहरूको अपेक्षा गरेको थिएँ। यस मानेमा मैले
सचेत भएर लाग्नुपर्छ भन्ने म तपाईँहरूलाई सनम्र निवेदन गर्न चाहन्छु।
आएर बस्नु पर्छ।
यहाँ वनको साधारण सभा हुँदैछ।
सिङ्गल।
वनले तपाईँहरूको हात हातमा दिएको छ। प्रतिवेदन लाइन लाइन पढ्ने, अध्ययन गर्ने, तपाईहरुले पछाडि लेख्ने ठाउँ छ त्यहाँ टिप्ने, चित्त नबुझेका
सक्नुहोस् है।
थियो र उहाँ छिटै प्रस्थान गर्नुभएको थियो।
कुराहरू।
त्यसै गरेर विशिष्ट अतिथि प्रदेश सभा माननीय सांसद हिरा कुमार थापाज्यू, त्यसै गरेर विशिष्ट अतिथि डिभिजन कार्यालयका प्रमुखज्यू भर्खरै प्रस्थान भइसक्नु भएको छ। ड्यासमा आसीन सम्पूर्ण अतिथिगण र यस कार्यक्रममा उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने व्यक्तित्वहरू, म आदरणीय पुण्यप्रसाद सिद्धेवज्यूलाई त्यहाँ सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर जनार्दन सरलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र आज यस सभामा आफ्नो लामो समय दिएर हामीलाई भव्य रूपमा यो कार्यक्रम सफल पार्न उपस्थित हुने सम्पूर्ण अतिथिगण, पत्रकार मित्र, सम्पूर्ण कर्मचारी मित्र, हाम्रो सुरक्षा निकायका साथीहरू, त्यसै गरेर कार्य समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, प्रतिनिधि टोल प्रतिनिधिका सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण उपभोक्ताज्यूहरू सबैमा फेरि पनि म नमन प्रकट गर्न चाहन्छु। र हाम्रो अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्नुभन्दा अगाडि नै हामीले हाम्रा प्रमुख अतिथिलाई विदाई गरिसकेका थियौँ। उहाँको जे चाहना थियो, हाम्रो आजको उपस्थिति लगभग झन्डै झन्डै 1600 पुगेको थियो। हामीलाई 1517 जना चाहिने थियो, तर उपस्थिति 1600 जना भयौँ। तर उहाँले बोल्ने बेलामा हामी लगभग 150 जना मात्र थियौँ। वास्तवमा चित्त नबुझ्नु कुरो, चित्त दुख्नु कुरो स्वाभाविक हो। जो हाम्रो वनलाई माया गर्नुहुन्छ, हामी त 3 वर्षको अवधिमा आउँछौँ, यो वनलाई संरक्षण गर्छौँ, यहाँ काम गर्छौँ, जान्छौँ, हामीलाई भोट दिएर पठाउनुहुन्छ। तर उहाँ त वास्तवमा कर्मचारी नै हो, उहाँ यो वनको रक्षा गर्नको लागि नेपाल सरकारले खटाएर यहाँ आउनुभएको हो। उहाँले जे कुरा गर्नुहुन्छ वास्तवमा सही कुरा गर्नुभएको हो, हामीलाई माया पनि गर्नुभएको छ। उहाँले धेरै कुराहरू यहाँ गर, यस्तो गर्नु भनेर हामीलाई सुझाव दिनुहुन्छ। उहाँले भनेअनुसार नै हामीले काम गर्दै गएका छौँ। अब अहिले हाम्रो स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, हामीले तिनैवटा सरकारसँग हातेमालो गर्दै यो वनलाई अगाडि लैजानको लागि हामीले जे काम गरेका छौँ, कहिलेकाहीँ त्यो वन र अलिकति बात छ कुराहरू बिचमा। हामी एउटा कुरा गर्न खोज्छौँ, हाम्रो स्थानीय सरकारले एउटा कुरा गर्न खोज्छ, प्रदेश सरकारले एउटा कुरा गर्न खोज्छ, वनले अलिकति त्यसलाई अलिकति अर्क फरक तरिकाले बुझ्छ। हामी जुन बेला यो समितिमा आएका थियौँ सहमति भएर काम गर्ने क्रममा हामीले अलि भिन्न किसिमले यो समूहलाई अगाडि बढाउने हिसाबले हामीले अगाडि जाँदै गर्दाखेरि जति काम गरेका छौँ, हामीले जे जे कुराहरू हामी गर्छौँ भनेका हामीले यहाँ समक्ष भोट मागेर जितेर आयौँ, यहाँहरूले पठाउनु भयो। यहाँहरूलाई हामीले दिएका वचनहरूलाई पुरा गर्दै गर्दा आज कनकाई सामुदायिक वनमा एउटा सिस्टमको सुरुवात भयो, कम्प्युटरको सुरुवात भयो। यो के अरे अव्यवस्थित खालको कार्यालय भवन थियो, त्यसलाई व्यवस्थित सुविधा सम्पन्न कार्यालय भवनको स्थापना गऱ्यौँ। एउटा हाम्रा साहित्यकारहरूको मर्मलाई बुझेर, सम्पूर्ण लेखक पाठकहरूको मर्मलाई बुझेर वन सम्बन्धी ज्ञान बढाउनका लागि हामीले वन पुस्तकालयको पनि उद्घाटन गरिसक्यौँ। र आज हाम्रो सम्पूर्ण घाटगद्दीमा तार घेरा गरेर त्यसलाई सुरक्षित सिसी क्यामेराले जडान गरेर चाहिँ हामीले अफिसबाट घरबाट पनि हामी पदाधिकारीले त्यो हाम्रो वनलाई हेर्न सक्ने वातावरण बनायौँ। र आज यो सामुदायिक वनमा सानो 10-12 जना बस्ने एउटा गोल घर थियो जुन अव्यवस्थित थियो, त्यसलाई व्यवस्थित गर्नलाई हामीले 50-60 जना चाहिँ बसेर त्यहाँ मिटिङ पनि गर्न सक्ने एउटा गोल घर बनाएका छौँ। माथिपट्टि हाम्रा वन हेरालु बसेर निगरानी गर्ने ठाउँ बनाएका छौँ। त्यसै गरेर हामीले हाम्रो सपना थियो सम्पूर्ण सामुदायिक वनमा पर्यापर्यटनहरू छन्, हाम्रो सामुदायिक वनमा छैन। दिनदिनै हाम्रो वनहरू सुक्दैछ, पानीको लेयर मुनि गएको छ, जति बिरुवा रोप्छौँ त्यति बिरुवा सुकेर मर्छ, आफै उम्रेको बिरुवा मात्र बाँच्छ। अघि डेपो साहबले भन्नुहुन्थ्यो नि, अब एकदम हराभरा पार्नु पर्यो भन्नुहुन्छ, यहाँ पानी एक थोपो आउँदैन, माइको त उत्खनन गरेर जम्मै पानी मुनि गएको छ, बिरुवा रोप्छौँ मरिहाल्छ, बिरुवा रोप्छौँ मरिहाल्छ। जुन बिरुवा प्राकृतिक हो त्यो मात्रै आउँछ। वास्तवमा हाम्रो वन सामुदायिक वन चाहिँ प्राकृतिक वन हो। यति कोसिस गरिरहेका छौँ हामीले। प्रत्येक कनकाई सामुदायिक वनको पेरिमिटरमा हामीले चाहिँ बेलका रुख रोपेका छौँ, आधी बाँचे आधी मरे। सपना हाम्रो छ। अगाडि तपाईँले यहाँ देख्नुभएको छ दाहिनेपट्टि हामीले विज्ञान पार्क कनकाई नगरपालिका, यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। अगाडि यहाँनिर एउटा फोटो छ ठुलो फोटोमा हामीले नगरपालिकासँग मिलेर यसलाई भिन्न किसिमको पार्क बनाऊँ जसले प्रदेश नम्बर 1 का सम्पूर्ण विद्यार्थीहरू यो शिक्षाको थलो बनोस्, त्यहाँ विज्ञान पार्क होस्, हामी रुख नकाटिकन विज्ञान पार्क बनाउने भनेर हामीले एउटा गुरुना निर्माण गर्न कोसिस गऱ्यौँ। हामीलाई नगरपालिकाले 10 लाख रुपियाँ छुट्याइदियो। 10 लाखमध्ये 6 लाख रुपियाँ हामीले खर्चेर त्यो चाहिँ 3D सहितको गुरुयोजना निर्माण भएको छ। आज प्रदेश हाम्रा प्रतिनिधि सभाका मान्य सांसद एलपी सावाजीको कोषबाट हामीलाई 50 लाख रुपियाँ दिएर अहिले नगरपालिकामा पैसा थन्केको छ। वास्तवमा आज यो उपस्थिति नभएर यदि वन डिभिजन वन कार्यालय हामीलाई स्वीकृति दिएन भने त्यो 50 लाख पनि जान्छ। र यहाँ अहिले काठ पाउँछ नि हामीले 10 टिबी, त्यो काठ त पाउने कुरै गर्नु नछोडिदिउँ। अघि भन्नुभयो रिसाएर, जबसम्म हामीले लगेर केही हुँदैन, वनले पास गर्नु पर्यो, अनि हामीले विज्ञान पार्क पनि बन्छ, काठ पनि काट्छौँ, सबै काम हुन्छ। अब यहाँ उपभोक्तै नबसे कसरी त्यो पास हुन्छ कार्यक्रम चाहिँ? समस्या भएको छ। पास त हुन्छ, अघि हाम्रो के अरे हाम्रो पुगिसक्यो, कोरम पुगिसकेको छ, 1517जना हुनुपर्नेमा 1600 क्रस गरिसकेको छ होइन। तर अलिकति चासो भएन भन्ने कुरा चाहिँ वास्तवमा सही हो। उपभोक्ताज्यूहरू आउनुभयो, हामीले खाएको थियो, हाम्रो 5 वर्षको कार्ययोजना सकिएको थियो, अगाडि बनेको कार्ययोजना सकिएर यो वर्ष हामीले बहुत दुःख गरेर, धेरै दुःख गरेर हाम्रा उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ ललित कार्की, उहाँको संयोजनमा हाम्रो वन डिभिजन सब डिभिजन कार्यालयको प्राविधिक सहयोगमा हामीले वनमा रात दिन खटेर त्यहाँका सम्पूर्ण विवरणहरू ल्याएर हाम्रा समिति बनेका छन्। बाहिरका हाम्रा उपाध्यक्ष संयोजक बनेका बाहिरका धेरै अग्रज व्यक्तित्व बनेको समिति बनेको छ। उहाँहरूले तयार पारेको कार्ययोजनामा आज थोरै हामी उपभोक्ता छौँ। त्यो कार्ययोजना पास गर्नु थियो। आज विज्ञान पार्कको कार्ययोजना बनाएका छौँ, त्यो कार्ययोजना पास गरेर हामीले माथि लानुपर्छ स्वीकृत गराउनको लागि, त्यो पास गराउनु थियो। विधान संशोधन गर्नुपर्ने थियो। अब आज अगाडि हेर्दाखेरि हामी यस्तो 40-50 जना मात्रै देखिराखेका छौँ। यस्तो महत्त्वपूर्ण विषय थियो, हामीले उपभोक्तालाई बुझाउन नसकेका हो कि उपभोक्तालाई एकदम हतारो भएर जानुभएको हो कि? पाहुना त एकछिन आउनुहुन्छ जानुहुन्छ, केही फरक पर्दैन, पाहुनाहरू आएर एकछिन हामीलाई बोलिदिनुहुन्छ, मिठो शब्द बोल्नुहुन्छ, जानुहुन्छ। तर उपभोक्ताले आज हाम्रो यो विशेष कार्यक्रम हो। वास्तवमा आज हामीले कार्ययोजना पनि पास गर्नुपर्ने, विधानको कार्ययोजना, विधान संशोधन छ, त्यहाँबाट पार्कको कार्ययोजना पास गर्नुपर्ने, यस्तो महत्त्वपूर्ण कुरामा नबसिकन उपभोक्ताहरू आफू व्यस्त भएको कारणले जानुभएको होला होइन, दुःख लागेको छ। आगामी दिनमा यस्तो नहोस्। अब हामीले काम गर्न खोजेका छौँ, अफिस बन्यो, पुस्तकालय बन्यो, हरेक कुरा छ हाम्रो यही थलोमा जहाँ आज हामीले टेन्ट टाँगेर बनाएका छौँ, यही ठाउँमा हाम्रो नमुना घर बन्दै थियो। हामीले टेन्डर हालेर फलामको टेन्डर दिइसकेका थियौँ र डेपो साहबले यो तिमीहरूले बाँसको बनाऊ भनेर हामीलाई रोक्नु भयो र बाँसको बनाउँछौँ सर हामी भनेर हामीले यहाँ यही ठाउँमा हामीले कोही पनि मान्छे नबोलाएर म अध्यक्ष आफै बसेर शिलान्यास गरेको छु। त्यहाँ आभारी फाउन्डेसन सार्कको बजेटबाट सपोर्ट हुने गरी जहाँ भुटानको थिम्पूमा रहेको सार्कको बजेट छ त्यो पैसाले त्यसमा हामीलाई डेपो साहबले भयङ्कर सपोर्ट गर्नुभएको थियो, नगरपालिकाले सपोर्ट गरेको छ। कार्य समितिका साथीहरू, सम्पूर्ण टोल प्रतिनिधि साथीहरू, कर्मचारी मित्र, क्यामेराम्यान, साउन्ड सिस्टमका भाइहरू, हामीलाई खाना खुवाउने हाम्रो क्याटरिङ समूह, सबैमा हृदयदेखि आभार व्यक्त गर्दै सबैलाई धन्यवाद दिँदै आजको यो पहिलो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। सत्र सुरु गर्न म सचिवज्यूलाई आग्रह गर्न चाहन्छु।
विशिष्ट अतिथि प्रदेश सभा सदस्य तथा सांसद हिराकुमार थापाज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। अब म यहाँहरू परिवाची गर्ने समूह कन्काई नगरपालिका 3 सुरुङ्गा झापा 22औं साधारण सभा प्रस्तुत विधान तथा कार्ययोजना संशोधन सम्बन्धी प्रतिवेदन। यस कन्काई सामुदायिक वन उपभोक्ता समूह कन्काई नगरपालिका 3 सुरुङ्गाको 22औं साधारण सभा माननीय सांसद श्री लालप्रसाद सावाज्यू, विशिष्ट अतिथि कन्काई नगरपालिका प्रमुख राजेन्द्र कुमार पोखरेलज्यू, डिभिजन सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्षज्यू, यस समूहका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकार सभाका सदस्यज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, कार्य समितिका सचिव टोल प्रतिनिधिहरू, 22औं साधारण सभालाई सबै भव्य एवं अब म यस सभामा विधान तथा कार्ययोजनामा भएका परिवर्तनहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। डिभिजन वन कार्यालय बनाइएको छ। 4मा 2, 1 र 3 का कबरका उपभोक्ताहरूले मात्र चुन्ने र चुनिने अधिकार प्राप्त गर्नेछन् र उपयुक्त परिचय पत्र कार्य 3ले तोकेको क्षेत्रभन्दा बाहिर साबिक सुरुङ्गा गाविस अन्तर्गतका वार्ड नम्बर 4, 8, 9 हाल कन्काई नगरपालिका वार्ड नम्बर 2 र 3 का क वर्गमा ख वर्गको उपभोक्ता मानिनेछ। ख वर्गका उपभोक्ताका हकमा साबिक वडा कार्यालयका उपभोक्ताहरू सुविधा भने अधिकार रहने छैन। 2, 1, 3 र 2313 अनुसार अयोग्यता पुगेका सामान्यतया दुई किसिमको हुनेछ। एक वार्षिक साधारण सभा, दुई आकस्मिक साधारण सभा। 3211 वार्षिक साधारण सभा। वार्षिक साधारण सभा वर्षको एक पटक कार्य समितिले तोकेको स्थानमा सम्पन्न साधारण सभा सदस्यलाई लिखित मौखिक त सार्वजनिक सूचना गर्नु कार्य समितिको कर्तव्य हुनेछ। 3212 आकस्मिक साधारण सभा। कुनै विशेष परिस्थिति उत्पन्न भई तत्काल निर्णय गर्नुपर्ने कार्य समितिले आवश्यक ठानेमा साधारण सभाका 25% सदस्यहरूले विषय वा कारण खोली साधारण सभाको माग गरेमा यो माग उप कार्य समितिले उपयुक्त ठहर गरी निर्णय गरेमा निर्णय भएको एक महिनाभित्र आकस्मिक साधारण सभा बोलाउन सकिनेछ।
हेर्नु हो कि यति हराभरा बनाउनु भएको छ सबै, यहाँ तल बस्ने कार्यालयदेखि लिएर सबै थोक यस्तो रमझम भएको छ वन। अहिले हेर्नु त यहाँ कस्तो रङ्गी चङ्गी देखिएको छ सबै मान्छेहरू, हो कि भन्नु त? सबै 1700 मान्छेको उपस्थिति भएको छ। लास्टमा नहुनु अलग कुरा हो नि, होइन? त्यत्तिका मान्छेहरूलाई खिर तरकारी तिउँ तिनचोटि खुवाउनु भएको छ।
पारा पनि हेऱ्यौँ, खाँदै नखाइकन गइदियो। यसपालि छिटो खुवाइदिउँ, सबैजना खाएर गइदियो, यही खुसी छौँ।
ल योचोटि सबै परिवारलाई हामी सबैको तर्फबाट धन्यवाद छ। ल बाई बाई। ल।